जाओ पहाड़ पे, आप जाओ भाड़ में, हम आ गए पहाड़ में। पारा चौकदेखि भित्रको बाटो हो, यहाँ खुब हटिया लागेको छ हैन। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। र आज हामी दुबी विराटनगर इटहरीको तपाईहरुलाई धेरै हेराइसक्यो हैन, अब तपाईहरुलाई के नयाँ हेराउनु पर्नेछ। सो आज हामी नयाँ ठाउँ जाँदैछु। तपाईहरु त्यहाँ जानु पनि भएको होला हैन, त्यो ठाउँ जानुभएको होला, तर अहिले अब मेरो ब्लगको लागि त नयाँ हो हैन। म र मेरो बुद्ध दाई जाँदैछु। सो आशा छ कि मेरो यो भिडियो तपाईहरु पुरा हेर्नुहुन्छ, किनभने पुरा हेर्नुहुन्छ भने अनि मात्रै थाहा हुन्छ तपाईहरुलाई कि कहाँसम्म हामी आज जान्छु। सो तपाईहरु अब भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला, केही मजा पनि आउनेछ। र आज हामीलाई एकदम प्लान परेको छ गाइज, एकदम भन्नाले धेरै नै काम मतलब आज भइरहेछ हाम्रो, त्यसैले आज दिउँसोको भिडियो बनाउन सकिनँ। अब ठिक अहिले 5 बजेको छ, 5 बजेपछि म भिडियो बनाउन स्टार्ट गरेको छु। सो के गर्नु गाइज, काम त काम, अब अरूको काम गरेपछि यस्तै हो, आफ्नो काम भए पो त अब काम गरेपछि त अब यस्तै हो गाइज, के गर्ने होइन। सो अब तपाईँहरूलाई धेरै अब भनौँ, फेरि भन्नुहुन्छ कि यो केटाले ब्लगमा धेरै बोल्छ, सो धेरै नबोलिकन तपाईँहरूलाई अगाडि म कहाँ जाँदैछु यो ठाउँ त तपाईँहरूले पनि पक्का हेर्नुभयो होला। सो कमेन्टमा भन्नु होला यो कुन ठाउँ हो, यो कहाँ हो होइन। र अहिले हामी तपाईँलाई हेराउन गइरहेको छु। सो ल गाइज, आज चाहिँ हटिया लागेको छ होइन। यो चाहिँ कुन ठाउँ हो तपाईँलाई थाहा छ? यो चाहिँ हाम्रो कान्छी चौक हो। कान्छी चौकदेखि भित्रको बाटो हो। यहाँ खुब हटिया लागेको छ होइन, खुबको हटिया, यहाँ मेला जस्तो हटिया लागेको छ। यहाँ कपडा, सब्जी, हरेक कुरा जुन हटियामा पाउने, बजारमा पाउने सबै पाइरहेको हुन्छ होइन। यहाँ हेर्नु, कमाउनेले कमाइरहेको हुन्छ, यस्तै हो। हामी गाडीमा कमाइरहेको छु। ल गाइस, धेरै सस्पेन्स पनि राख्नु हुँदैन होइन। सो आज हामी गइरहेको छु, we are going to Dharan, Dharan र चतरा होइन। पहिला चतरा जान्छु, त्यसपछि धरान जान्छु। हाम्रो प्लान त धरान जाने थियो, तर आज हामी पहिला चतरा जान्छु, किनभने 5 बजिसकेको छ। 5 बजेपछि अँध्यारो हुन्छ र जङ्गलको बाटो फेरि धरानतिर हाम्रो जङ्गलको बाटो पनि पर्छ र चतराको बाटोमा त पनि जङ्गल पर्छ। तर के हुन्छ भने हामी जङ्गल यो दिउँसै क्रस भइसकेको हुन्छु, उज्यालैमा क्रस भइसकेको हुन्छु। त्यसैले आज हामी पहिला चतरा गएर अनि धरान जान्छु। सो आशा छ कि चतरा पुग्दै पुग्दैमा पहाडहरू तपाईँहरूलाई हेराउन मिलोस् होइन। सो अब हेरौँ कति बजीसम्ममा हामीले, कति मिनटमा, घन्टा त नभनौँ, मिनटमा हामी पुगौँ। यहाँ हेर्नु, अब बुद्ध दाइले एक्सर्साइज गर्नुहुँदैछ, गरिदिनु त दाइ, एक्चुली गरिदिनु क्या। उहाँ गाडी पनि कुदाउनु हुँदैछ र रनिङ पनि गर्नु हुँदैछ। उहाँको हेर्नुभयो कला, उसलाई भन्छ कला क्या कला। तर यहाँको हाम्रो नेता मन्त्रीहरूले कलाकारको भेल्यु दिँदैन क्या। ल गाइस, त्यो राजनीतिक कुरा छोडौँ होइन। सो हामी अब धरान जाँदैछु। सो भगवान् विष्णुको र कृष्ण भगवान्को त्यहाँ र शिवजीको धर्मस्थान हो, धेरै राम्रो ठाउँ छ होइन। तपाईँहरू साउनको महिनामा त थाहा होला तपाईँलाई, धेरै भिड हुन्छ त्यहाँ। सो प्लिज गाइज, यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। बाटो यो गाइज एकदम राम्रो छ, तर गाडी खोइ हाम्रो गाडी नै यति किन हल्लेको होला खोइ भन्न सकिँदैन। बाटो तपाईँले यहाँ भिडियोमा क्लियर हेर्न सक्नुहुन्छ, तर खोइ हाम्रो गाडी नै के खालको गाडी हो यार, हिँडेको हिँडे गर्छ।
एउटा भिडियो बनाइदेऊ त मलाई।
के को लागि?
कुनै उयो बनाएर हाल्यो।
गाइज, अलिअलि अब पहाड देख्न थाल्यो होइन। अब चाहिँ उता चाँडै पुग्ने भयो होइन। दाइले चाहिँ एकदम पुरा हेर्नु, मिटरको त धजिया धजिया उडेको छ।
होइन, तर पनि अब त जानु त पर्यो। सो गाइज, अब हामी अहिले जमटोकी पुगिसकेका छु र गाडी पुरा हल्लिरहेछ। यो मन्दिर हो जमटोकीको होइन। अब सो यहाँ घरहरू कस्तो मजाको घरहरू छ। कुरो माया नै माया छ तिम्रो गाउँमा, लाई भेट्न आउँदैछु हामी जात्रामा। ल गाइस, हामी त उडे, हामी त उडे उडे उडे। जाओ पहाड पे, आप जाओ भाड़ में, हम आ गए पहाड़ में पारा। सो गाइस, हम लोग अभी आ चुके हैं जंगल में। सो आइसकेको छु गाइज हामी जङ्गलमा। जङ्गलमा आएपछि हाम्रो ट्रक लगाएर यहाँ छु। सो यस्तै हो पारा। दाइ एउटा फोटो खिचिदिनु त, त्यो यो फिल्टर युट्युबमा थम्बनेलको लागि यहाँबाट खिचिदिनु न।